जय मसीह।
सालोम। हुन्छ, हामी वचनमा जानेछौँ। इजरायलीहरूलाई भन, कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजरीको भाकल गर्ने इच्छा गर्छ भने त्यो दाखमद र अरू मदबाट अलग बसोस्। त्यसले दाखमद वा अरू मदको सिरका नपियोस् अनि दाखको रस वा ताजा वा सुकाएको दाखहरू नखाओस्। जति दिनसम्म त्यो नाजिरी भएर अलग बस्छ त्यसले दाखका बिउदेखि लिएर बोक्रासम्म केही नखाओस्। गन्ती 6:2-4।
यहाँ परमेश्वरको वचनमा हामी स्पष्ट पायौँ कि यदि कोही परमेश्वरको निम्ति आफूलाई अलग गर्न चाहन्छ भने नाजरीको रूपमा है, नाजरीको रूपमा आफूलाई परमेश्वरको निम्ति अलग गर्न चाहन्छ भने नाजरी भनेको के भन्दाखेरि परमेश्वरको निम्ति अलग हुनु र आफ्नो सारा जीवन परमेश्वरलाई अर्पण गर्नु भने बित्तिकै उसले चाहिँ केबाट अलग रहनु पर्यो भन्दाखेरि अहिलेको स्पष्ट बुझ्ने भाषामा चाहिँ नसाबाट अलग रहनु पर्यो।
परमेश्वरको निम्ति अलग गरेको अर्पण गर्नु,
विभिन्न यो ब्रान्ड गरेका जुन हुन्छ नि, रक्सी, बियर, नसा दिने है, नसा दिने हार्ड ड्रिङ्कहरू
नसा दिने कुराहरू सबै हार्डिङहरू
त्यसबाट चाहिँ अलग रहनु पर्यो। प्लस म जोड्न चाहेँ खैनी, सुर्ती, चुरोट र खराब कुराबाट अलग रहनु पर्यो। अब यहाँ स्पष्ट के छ भन्दाखेरि यदि कोही नाजरी हुन चाहन्छ भने, इच्छा गर्छ भने उसले चाहिँ हरेक हार्ड ड्रिङ्क, हरेक नसाबाट ऊ चाहिँ अलग रहनु पर्यो र उसले चाहिँ आफूलाई मेरो निम्ति अलग गर्नु पर्यो। अब नयाँ करारमा चाहिँ हामी के छौँ भन्दाखेरि यीशु ख्रीष्टमा चाहिँ अनुग्रहमा चाहिँ नाजरी भन्दा पनि बढ्ता छौँ।
बढ्ता छौँ,
अब कतिले भन्नु यो त पुरानो करार हो, यो त नाजरी त पुरानो करारमा बस्नुपर्छ, नयाँ करारमा बस्नु पर्दैन। तर तपाईँले नयाँ करारलाई राम्रोसँग पढ्नुभयो भने, अब मैले भन्न खोजेको यो होइन कि नाजरी भइसकेपछि अब हुन्छ नि लामो कपाल राख्ने छोरा मान्छे है, विशेष गरी छोरा मान्छे कैँची लाउनु हुँदैन त्यो भनेको होइन, कपाल पाल्ने कुरालाई मैले जोड दिएको होइन है। यहाँ विशेष के कुरालाई जोड दिएको भन्दाखेरि हामी नाजरी भन्दा पनि अब नयाँ करारमा नाजरी भन्दा पनि बढ्ता छौँ, अझै बढ्ता छौँ ख्रीष्टमा।
अझ बढ्ता छौँ,
हामी नाजरी भन्दा पनि ख्रीष्टमा अझै बढ्ता छौँ भने हामी नसाबाट चाहिँ अलग रहनु पर्यो। नसाबाट के हुनु पर्यो?
अलग बस्नु पर्यो।
अलग रहनु पर्यो। अब यहाँ तपाईँले पुरानो करारतिर अब जाउँ, यहाँ के भनेछ भने यदि इच्छा गर्छ भने, के भनेछ?
इच्छा गर्छ भने उसले परमेश्वरको निम्ति ऊ समर्पित हुन चाहन्छ भने, अलग हुन चाहन्छ भने चाहिँ ऊ चाहिँ हरेक नसा दिने कुराहरूबाट चाहिँ अलग बस्नु पर्यो।
अब यहाँ इच्छाको कुराहरू छ है, याद गर्नुपर्ने कुरा। यदि कोही इच्छा गर्छ भने, कोही पनि छोराछोरी यदि इच्छा गर्छ भने नाजरीको रूपमा आफूले परमेश्वरको निम्ति अलग गर्ने इच्छा गर्छ भने ऊ नसाबाट अलग रहनु पर्यो। तर नयाँ करारमा चाहिँ हाम्रो इच्छा भन्दा नि पिताको इच्छा हुन्छ।
परमेश्वरको इच्छा, हजुर,
मैले यो नयाँ करारमा चाहिँ हामी नाजरी भन्दा पनि बढ्ता छौँ किन भनेको भन्दाखेरि नयाँ करारमा हामीले पायौँ भने, नयाँ करारमा, पुरानो करारमा चाहिँ आफ्नो इच्छाको कुरा हो, जस्तो कि तिम्रो आफ्नो इच्छाको कुरा हो, तिमी परमेश्वरको निम्ति अलग हुने कि नहुने, नाजरी हुने कि नहुने, तिम्रो इच्छाको कुरा है। तर नयाँ करारमा चाहिँ पुत्रको इच्छा भन्दा पनि पिताको इच्छा हुन्छ।
पिताको इच्छा,
अब पिताले चाहिँ के गर्नु छ भन्दाखेरि आफ्ना छोराहरूलाई चाहिँ अगोटे फलको रूपमा सबैलाई चाहिँ आफूले अलग गर्नु छ, उहाँलाई सोध्नुहुन्न है, सोध्नुहुन्न। यदि हामी अगोटे फलको रूपमा नाजरी भन्दा पनि व्रत गरेर परमेश्वरको निम्ति अलग गरेका छौँ भने हामी चाहिँ बियरबाट, विस्कीबाट, रमबाट, यो विभिन्न हरेक नसाबाट चाहिँ अनि खैनी सुर्ती चुरोटबाट चाहिँ हामी अलग रहनु पर्यो।
हरेक नसा दिने कुराहरूबाट
कतिले के भन्छन् भन्दाखेरि कतिजना चाहिँ रक्सी पिउने तल तल लाग्छ नि है, लाग्छ त उनीहरूले के भन्छन् भन्दाखेरि रक्सी चाहिँ औषधिको रूपमा पिउनुहुन्छ, उनीहरूले चाहिँ यस्तो सोच राख्छ।
औषधिको रूपमा खानुहुन्छ भन्ने कुराहरू गर्छ।
वास्तवमा होसियार हौँ। म त के भन्छु भन्दाखेरि यदि हामी नाजरी भन्दा पनि व्रत छौँ भने हामी चाहिँ पिउने कुरा त परे जाओस्, छुनु पनि भएन। यदि तपाईँ बिरामी हुनुहुन्छ भने कहाँ जानु पर्यो? हस्पिटल जानुहोस्, डक्टरले दिएको औषधि खानुहोस्, प्लस प्रार्थना गर्नुहोस्।
हस्पिटलमा
अब कतिले फेरि यो पनि भन्ला कि औषधिमा पनि के हालेको हुन्छ? ड्रग्स हालेको हुन्छ, अल्कोहल हालेको हुन्छ। अरे बाबा, त्यो त एउटा बाध्यता हो, त्यसमा मिक्स गर्नुपर्ने कुरा। फेरि सबै औषधिमा हुन्छ?
हुँदैन,
सबै औषधिमा हुँदैन। त्यसो भए के अब सिधै ड्रग्स खाने त, सिधै रक्सी खाने त? त्यो होइन। हामीले प्रार्थना गर्नु पर्यो, तर हामीले औषधिको रूपमा चाहिँ रक्सी थोरै थोरै पिए हुन्छ, थोरै थोरै पिए हुन्छ। यदि थोरै थोरै पिउन सुरु गऱ्यो भने थोरै थोरैबाट काम बिग्रिन्छ। पाप जहिले के हुन्छ?
थोरै नै हुन्छ, थोरैबाट अनि धेरै।
धेरै हुन्छ। म थोरै थोरै पाप गर्छु, थोरै थोरै व्यभिचार गर्छु र थोरै थोरै रक्सी खानु एउटै हो है। त्यसले गर्दा चाहिँ हामी नयाँ करारमा हामी के पाउँछौँ भन्दाखेरि हामी तपाईँलाई थाहा छ नयाँ करारमा अलग हुने काम चाहिँ सिद्धिएको छैन है। कतिले भन्ला यो त नाजरी हुने काम त
पुरानो करारमा मात्रै थियो भनेर होइन,
परमेश्वरको निम्ति अलग हुने काम, परमेश्वरको निम्ति आफ्नो सारा जीवन अर्पण गर्ने काम त पुरानो करारमा थियो, अब नयाँ करारमा छैन। होइन, नयाँ करारमा त नाजरीको जुन एउटा भूमिका छ नि त्यो त अझै बढ्ता गरेर भएको छ।
त पुरानो करारमा नाजिरी चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि इच्छाले, तर नयाँ करारमा चाहिँ अब हामी नाजिरी भन्दा बढ्ता भएको कारणले गर्दा पिताको इच्छाले हामी अलग हुनु पर्यो।
आफ्नो इच्छाले।
अर्को कुरा यो दिनको कुरा छ है, जति दिनसम्म
हो, जति दिनसम्म होइन आफ्नो इच्छा, अब जस्तै महिना बसोस् चाहे एक वर्ष होइन, उसले आफूले चाहिँ परमेश्वरमा कति दिनको लागि समर्पित गर्ने त्यति दिनसम्म चाहिँ नसाको कुराहरू नखानु भनिन्छ। तर नयाँ करारमा हामी हेर्न सक्छौँ होइन, परमेश्वरले चाहिँ हामीलाई जन्मदेखि नै अलग गर्नुभएको कुरा हामी हेर्नेछौँ।
जन्मदेखि
गलाती 1:15 पद, तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुहुने परमेश्वरलाई। त्यसै गरी रोमी 1:1, म पावल येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ।
त्यसै अर्को हामीले कतिपय समयमा चाहिँ यो पुरानो करारको वचन हो, यो नयाँ करारको वचन हो भन्दा पनि कतिपय समयमा हामीले यो परमेश्वरको वचन हो भनेर पनि पालन गर्नुपर्ने हुन्छ है। त अब पुरानो करारतिर गयो भने यहाँ चाहिँ के भन्छ, जति दिनसम्म भनेको छ। अब नयाँ करारमा हामीले किन भनिरहेका छौँ, बारेमा भनिरहेका छौँ कि हामी नयाँ करारमा नाजिरीभन्दा बढ्ता छ। किन भन्दाखेरि नयाँ करारमा नाजिरी किन बढ्ता छ भन्दा पहिलो कुरा हामी अनुग्रहको समयमा छौँ। अर्को कुरा एक महिमादेखि अर्को महिमा है, एक महिमादेखि अर्को महिमा, एउटा अनुग्रहमा अर्को अनुग्रह थपिएको छ र त्यसमाथि हामी ख्रीष्टमा छौँ।
अर्को महिमा
त्यसले गर्दा अब यहाँ चाहिँ म परमेश्वरको निम्ति एक हप्ताको लागि, एक महिनाको लागि, 2 महिनाको लागि, 3 महिनाको लागि अलग हुन्छु, परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्छु होइन।
त्यो चल्दैन,
हामी शरीरमा रहँदा पनि, आत्मामा रहँदा पनि हामी जीवनभरि परमेश्वरको निम्ति के भएका छौँ?
अलग गरेको
अलग गरेका छौँ। यदि परमेश्वरको निम्ति अलग गरेका छौँ भने हामी नसाबाट अलग रहनु पर्यो। प्रेरित पावलले आफै भन्नुहुन्छ नयाँ करारमा अलग हुने काम सिद्धिएको छैन है, अलग हुने काम सिद्धिएको छैन।
छैन।
नयाँ करारमा प्रेरित पावलले आफै भन्नुहुन्छ कि मलाई चाहिँ म जन्मनुभन्दा अगाडि नै है,
हो, जन्मनुभन्दा अगाडि नै अलग गर्नुहुने परमेश्वर,
यो संसारको सृष्टि हुनुभन्दा अगाडि, हामी हाम्रो आमाको गर्भमा बनिनुभन्दा अगाडि नै परमेश्वरले आफ्नो निम्ति अलग गर्नुभयो।
आमाको गर्भमा आउनुभन्दा अगाडि
अब यहाँ परमेश्वरले सोध्नुभएको छैन है, ए माया तिमीलाई अलग गर्ने कि नगर्ने, ए रोमान्स तिमीलाई अलग गर्ने कि नगर्ने, ए फलानु तिमीलाई अलग गर्ने कि नगर्ने, परमेश्वरले सोध्नुहुन्न। अब पिताले आफ्नो इच्छा चाहिँ पुत्रहरूमा पुरा गर्न चाहनुहुन्छ।
चाहन्छ,
यीशुले के भन्नुभयो? मेरो इच्छा होइन तर तपाईँको इच्छा।
पुरा होस्,
र पुत्रले जहिले पनि पिताको इच्छालाई खोजिरहेको हुन्छ।
खोज्नुपर्छ
अनि नयाँ करारमा प्रेरित पावलले आफै भन्नुहुन्छ कि मलाई चाहिँ परमेश्वरले अलग गर्नुभएको छ। यहाँ चाहिँ यो भनेको छैन कि मेरा भाइ हो, मेरा छोराछोरी हो, परमेश्वरले मलाई सोध्नुभयो कि तँलाई अलग गरौँ कि नगरौँ, अलग गरिकन सोध्नु भएन। परमेश्वरले प्रत्येक आफ्नो छोराहरूलाई अगोटे फलको रूपमा अलग गर्नुभएको छ भने हामी नसाबाट अलग रहनु पर्यो।
एकदमै।
हामी नसाबाट अलग रहनु पर्यो। अलग मात्रै होइन, पिउनु के अरे उसलाई हामी हुन्छ नि औषधिको रूपमा पिउने कुराहरू भयो, छुने कुराहरू भयो, बेच्ने कुराहरू भयो, त्यसको नाम पनि नल्याउँ, किन हामीले आवश्यक छ।
हो,
त्यसको सट्टामा हामी अब जो नाजिरीभन्दा हामी व्रत छौँ भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि वचन र पवित्र आत्मामा, वचन र पवित्र आत्मामा मन लगाउनु पर्यो।
मन लाउनु पर्यो, मन लाउनु पर्यो।
आमेन।
आमेन।
अब हामी परमेश्वर निम्ति अलग भएका छौँ भने परमेश्वरले हामीलाई जे कुरा दिनुभएको छ त्यो कुरालाई हामीले ग्रहण गर्नु पर्यो र परमेश्वरबाट कहिले पनि अशुद्ध खराब कुराहरू आउँदैन।
आउँदैन,
त्यो नयाँ करारमा हामीले पायौँ कि अलग हुने काम त सिद्धिएको छैन।
छैन,
त्यही भएर हामी रक्सीबाट चाहिँ हरेक नसाबाट अलग रहनु पर्यो।
पर्छ।
अझै अगाडि जानेछौँ।
फेरि हामी हेर्न सक्छौँ नि कतिले चाहिँ होइन पुरानो करारमा भनेको कुराहरू भनेर भन्छ होइन। पुरानो करारमा त आफ्नो इच्छाले बस्ने कुराहरू छ यहाँ होइन, जति दिनसम्म अर्थात् होइन आफ्नो इच्छाले अलग हुन्छ भने, आफ्नो इच्छाले चाहिँ उसले चाहिँ म परमेश्वरको निम्ति अलग हुन्छ भने त्यो कुराहरू छोड्नु।
अलग
तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ गर्भमा आउनुभन्दा अगाडि नै अलग गर्नुभएको छ।
अलग गर्नुपर्छ।
किन अलग गर्नुभयो? के हामी त्यो लागु पदार्थ नसामा रहनको लागि हो र? होइन, हामी असल कुराको लागि चाहिँ उहाँले अलग गर्नुभएको हो एकदमै।
होइन होइन होइन, असल असल कुराको लागि, उहाँको महिमाको लागि।
अनि त्यसै कारण चाहिँ हामी ती हरेक नसा दिने कुराहरूबाट चाहिँ हामी अलगै बस्नुपर्छ। हामी त्यसै गरी हामी हेर्नेछौँ, तिनीहरूले परमप्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। प्रेरित 13 अध्यायको 2 पद।
यदि तिमीले पुरानो करारदेखि नयाँ करारसम्म परमेश्वरको वचन राम्रोसँग पढ्यो भने अलग हुने काम त छैन है।
सकिएको छैन,
दुष्टहरूबाट आफ्नो छोराहरूलाई अलग गर्ने काम, संसारिक कुराबाट आफ्नो छोरालाई अलग गर्ने काम, अगोटे फलको रूपमा अलग गर्ने काम त सिद्धिएको छैन है, याद गर्नुपर्ने।
छैन,
यसकारण यो पुरानो करारको लागि मात्रै नभन्नुहोस्, अब हामी नयाँ करारमा नाजिरी बढ्ता छौँ है, नाजिरी भन्दा हो। हामी पुरानो करार जस्तै गरी लामो कपाल, विशेष गरी पुरुषहरूको लागि है, पुरुषहरूले लामो कपाल पाल्ने नकाट्ने त्यो मैले भनेको होइन है।
त्यस्तो राख्दैन,
त्यो कपाल पाल्ने कुरालाई म जोड दिनँ, त्यो पाल्नु आफ्नो इच्छाको कुरा हो। तर मैले भन्न खोजेको अलग हुने कुरालाई है, अलग अलग हुने कुरालाई। अब परमेश्वर त्यो अलग भएका छ भने अब हामी चाहिँ रक्सीबाट अलग रहनु पर्यो। म रिपिट गर्न चाहन्छु, यदि हामी परमेश्वरको निम्ति अलग भएका छौँ भने केबाट अलग रहनु पर्यो?
हो, नसा दिने कुराहरूबाट अलग
अहिले यस्तो यस्तो शिक्षा आएको छ जसले तँलाई भरम पार्न सक्छ है। शिक्षा दिनेले पनि विचार गर्नुपर्छ होइन, रक्सी चाहिँ औषधिको रूपमा थोरै थोरै पिए हुन्छ, केही फरक पर्दैन, लुकेर पिए हुन्छ भन्छन् है। रक्सी थोरै थोरै औषधिको रूपमा लुकेर पिए हुन्छ भन्ने सल्लाह दिइरहेको हुन्छ। अब तपाईँ आफै विचार गर्नु, जो परमेश्वरको निम्ति अलग भएको छ, नाजिरी भन्दा पनि व्रत गरेर अलग भएको छ, त्यसलाई सुहाउँछ?
सुहाउँदैन।
न त हामीलाई त रक्सीको बोतल किन्न सुहाउँछ, न त बोकेर ल्याउन सुहाउँछ, न घरमा राख्न सुहाउँछ, न पिउन सुहाउँछ, सुहाउँदैन मेरा प्रिय। त्यसले गर्दा यो कुरामा विचार गरौँ। अनि यहाँ आराधना भइरहेको थियो र उपवास थियो, आराधना र उपवास भइरहेको थियो।
उपवास
उपवास र आराधना भइरहेको बेला चाहिँ को बोल्नुभयो? पवित्र आत्मा।
पवित्र आत्मा बोल्नुभयो।
पवित्र आत्मा बोल्नुभयो र पवित्र आत्माले के भन्नुभयो?
उहाँले भन्नुभयो कि बारनाबास र साउल अर्थात् प्रेरित पावललाई चाहिँ
र बर्नबासलाई मेरो निम्ति
अलग गरेको मेरो कामको लागि
विशेष कामको लागि। अब हामी विचार गरौँ कि परमेश्वरले हामीलाई किन अलग गर्नुभएको छ। नयाँ करारमा हामी नाजिरी व्रत छौँ भने किन अलग गरियो? हामी जुन कामको लागि अलग गरेका छौँ भने त्यही कुराको लागि हामी प्रयोग हुनुपर्छ।
पर्छ।
जस्तो कि अब हामी हेर्छौँ नि, हाम्रो घरमा पनि कुनै कुनै सामानहरू हुन्छ नि, यो यसको लागि, यो यसको लागि, यो यसको लागि। अब फ्रिज के को लागि हुन्छ?
फ्रिजमा अब सब्जीहरूदेखि लिएर होइन पानी सबै कुरा हो
फ्रेस होस् खानेकुरा। के त्यो फ्रिजमा हामीले जुत्ता चप्पल राखे हुँदैन? हुँदैन नि त।
हुँदैन,
किनभने त्यो फ्रिज जेको लागि छ
त्यसैको लागि युजमा ल्याउनुपर्छ,
युज ल्याउनु पर्छ है। हरेक संसारमा त हामी उदाहरण लिन्छौँ कि जुन सामान जुन कुराको लागि छ त्यसको लागि हामीले प्रयोग गर्नुपर्छ।
प्रयोगमा ल्याउनुपर्छ
ठिक त्यसै गरी परमेश्वर हामीलाई के को लागि बनाएको हो, कुन कुराको लागि हामीलाई अलग गर्नुभएको, त्यही कुराको लागि हामी प्रयोग हुनु पर्दछ।
पर्छ।
यसकारण यहाँ पवित्र आत्माले भन्नु छ मैले अलग गरेको छु। त नयाँ करारमा परमेश्वरले आफैले हामीलाई अलग गर्नुभएको छ। अब पुरानो करारमा चाहिँ मलाई इच्छा लाग्यो भने होइन, म नाजिरी हुन्छु, म नसा पिउँदिनँ, म अलग हुन्छु। तर नयाँ करारमा स्वयं परमेश्वरले अलग गर्नुभएको छ। एउटा कुरा थाहा छ, स्पष्ट भन्न चाहन्छु, वचन राम्रोसँग पढ्ने हो भने पवित्र आत्माद्वारा कहिले पनि परमेश्वरको वचनले रक्सी पियो, नसा गर कहिले पनि अनुमति दिनुहुन्न है।
दिँदैन,
याद गर्नु, कहिले पनि परमेश्वरको वचनले अनुमति दिनुहुन्न, याद गर्नुपर्ने कुरा है, कहिले पनि। अब कतिजनाले अब बाइबलमा दागमत शब्द भेटाउँछन्, त्यो दागमत शब्द भेटाएर चाहिँ अनि के भन्छ, रक्सी पिउने बहाना बनाउँछन्।
रक्सी पिउने हो
यो समस्या छ। जतिचोटि बाइबल पढ्यो दागमत भेटाउँछन्, रक्सी पिउने बहाना बनाउँछन्। त्यो चाहिँ शरीरमा हिँड्ने व्यक्तिहरू क्या, शरीरमा हिँड्ने जो चाहिँ जसले आफूलाई परमेश्वरको निम्ति अलग गरेको छैन।
छैन,
तर जो वचन र पवित्र आत्माद्वारा हिँड्छ नि, उनीहरूले जतिचोटि बाइबलमा दागमत भन्ने शब्द भेटाउँछ नि, उनले चाहिँ त्यसलाई चाहिँ आत्मिक अर्थ लाउँछन्। के अर्थ लाउँछन्?
आत्मिक अर्थ
कतिजनाले जसले आफूलाई परमेश्वरको निम्ति अलग गरेको छैन नि, संसारमै रक्सीमै रमाएको छ नि, उसले जतिचोटि बाइबल भेटाउँछ, दागमत भेटाउँछ, ए यहाँ दागमत छ नि, यहाँ दागमत छ नि, पिउनुहुन्छ नि, पिउनुहुन्छ भनेर चाहिँ उनीहरू चाहिँ गलत अर्थ लगाइरहेको हुन्छ। अब त्यहाँ बाइबलमा दागमत शब्द किन लेख्यो, के कारणले गर्दा लेख्यो, त्यसको भूमिका के हो, त्यो हामीले बुझ्नुपर्छ। तर जो वचन र पवित्र आत्माद्वारा हिँड्छ उसले बाइबलमा जतिचोटि दागमत भेटाउँछ उसले चाहिँ त्यसको आत्मिक अर्थ लाउँछ।
लाउँछ,
त्यसले गर्दा प्रेरित पावलले पनि स्पष्ट भन्नुभयो, अनि यहाँ पवित्र आत्माले पनि के भन्नुहुन्छ, मैले यिनीहरूलाई अलग गरेको छु। अब हामी के भएका छौँ? परमेश्वरको निम्ति अलग भएका छौँ।
अलग गरेका छौँ,
अलग भएका छौँ भने अब हामी नसाबाट अलग रहनु पर्यो।
अलग रहनुपर्छ।
अझै
हामी त्यसै गरी हामी हेर्नेछौँ दोस्रो कोरिन्थी 6 अध्यायको 17-18।
17
यसै कारण तिनीहरूका बीचबाट निस्केर आओ
यतिमा रोकौँ हामी। तिनीहरूको बिचबाट निस्केर कसले भन्नुभएको छ?
आओ,
जसलाई
अलग गर्नुभएको छ।
परमेश्वरले हामीलाई नयाँ करारमा परमेश्वर हामीलाई नाजिरी बढ्ता गर्नुहुन्छ। आमेन।
आमेन।
नाजिरी भन्दा पनि बढ्ता गर्नुहुन्छ, किनभने हामी ख्रीष्टमा छौँ।
बढ्ता
नाजिरी बढ्ता गर्नुहुन्छ। यसकारण उहाँले हामीलाई अगोटे फलको रूपमा र नाजिरी बढ्ता उहाँले अलग गर्नुभएको छ भने अब निस्केर आओ। यसकारण अब कहाँबाट निस्केर भन्दाखेरि खराब कुराबाट, नसाको कुराबाट चाहिँ निस्केर आओ भन्नुभएको छ है।
आओ
पिताले भनिदिनुहुन्छ आफ्ना छोराहरूलाई, निस्केर आओ, किनभने मैले तिमीलाई अलग गरेको छु, तिमीहरू मेरो निम्ति बहुमूल्य छौ, तिमीहरू मेरो लागि पुत्रहरू हौ, तिमीहरू नाजिरी बढ्ता हौ, निस्केर आओ।
आओ। र तिनीहरूबाट
ती
तिमीहरू अलग हौ।
अलग हुने कुरा, यहाँ पनि अलग भन्ने कुरा भइरहेछ है। वचन राम्रोसँग पढौँ, पुरानो कुरादेखि नयाँ करारसम्म अलग हुने काम चाहिँ सिद्धिएको छैन। उहाँलाई अलग हामीलाई गर्नुभएको छ। यसकारण तिनीहरूबाट अलग हो, खराब कुराबाट के हो? अलग हो।
अलग हो,
यदि कोही आफूले परमेश्वरको निम्ति होइन, म परमेश्वरको निम्ति अलग गरिएको छु, यदि कसैले भन्छ मैले आफूलाई परमेश्वरको निम्ति अलग गरिएको छु, म नाजरीभन्दा बढ्ता छु, म ख्रीष्टमा नाजरीभन्दा पनि बढ्ता छु, अलग भएको छु भने म चाहिँ नसाबाट चाहिँ, खैनी सुर्ती चुरोटबाट, खराब कुराबाट चाहिँ म चाहिँ यो नसा दिने ड्रिङ्कबाट चाहिँ अलग रहनु पर्यो।
अलग गरेको छु भन्छ पर्छ।
जस्तै हामी एउटा उदाहरण, यीशु ख्रीष्ट हाम्रो लागि नाजरीभन्दा बढ्ता, यीशु ख्रीष्टको कारणले गर्दा उनी हामी नाजरीभन्दा बढ्ता भएको।
हो,
त यीशु पनि पिताको निम्ति के हुनुभयो? अलग हुनुभयो है।
नाजरी
परमेश्वरले आफै भन्नुहुन्छ नि, यिनी मेरा प्रिय पुत्र हुन्, एकमात्र पुत्र।
पुत्र
यीशुले पनि के गर्नुभयो? आफूलाई पिताको लागि चाहिँ नाजरीभन्दा पनि बढ्ता गरेर आफूलाई अलग गर्नुभयो।
अलग गर्नुभयो।
अब यदि प्रभु यीशुले नि आफूलाई पिताको निम्ति अलग गर्नुभयो भने हामी त यीशु ख्रीष्टमा छौँ नि त। अनि हामी कसको नकल गर्छौँ? प्रभु यीशुको।
प्रभु येशूको, प्रभु येशूको
कसको देखासेखी गर्छौँ? प्रभु यीशुको। त्यसले गर्दा चाहिँ हामी चाहिँ ती कुराबाट अलग रहनु पर्यो। एउटा नोकरले दुईवटा मालिकको सेवा गर्न याद गर्नुपर्ने कुरा है।
सक्दैन।
अनि एउटा छोराले दुईवटा बाउको सेवा गर्न सक्दैन है, बाउ एउटै हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँलाई हामीलाई के अरे परमेश्वर पनि चाहियो, रक्सी पनि चाहियो, यीशु पनि चाहियो, खैनी सुर्ती चुरोट पनि चाहियो। अँ हुँदैन। तपाईँले खैनी सुर्ती चुरोट नसा लाग्ने कुरालाई बाट अलग रहेर सारा जीवन परमेश्वरमा अर्पण गर्नु पर्यो।
हामी बुझ्छौँ नि होइन, यहाँ भनेको छ नि निस्केर आओ, अनि त्यति मात्रै होइन, तिनीहरूबाट चाहिँ अलग बस्ने।
अलग शब्द प्रयोग गरेछ।
कति चाहिँ हामी निस्केर आउँछौँ फेरि फर्केर जान्छ, निस्केर आउँछ फेरि फर्केर जान्छ होइन।
फर्क
तर हामीले त्यस्तो गर्नु भएन। हामी निस्केर आएपछि त्यो कुराबाट चाहिँ बिल्कुलै अलग बस्नु पर्यो।
एकदम एकदम अशुद्ध।
अनि त्यसपछि परमप्रभु भन्नुहुन्छ अशुद्ध कुरा केही नछौ।
अब हामीले चाहिँ रक्सी औषधिको रूपमा पिउनु हुन्छ जुन सोच राख्छ नि, नछुनुहोस्। छोएपछि के हुन्छ? परीक्षा आउँछ। के आउँछ?
हो, परीक्षा आउँछ,
एहे यो छुन त कति राम्रो रहेछ है, बिर्को खोल्दा के हुन्छ, अलिकति पिउँदा के हुन्छ, म परमेश्वरसँग क्षमा मागिहाल्छु है। यो क्षमा भन्ने शब्दले एकदमै हल्का लिने, प्रभु येशूले जुन क्रुसमा बलिदान गर्नुभयो त्यसलाई हल्का लिने, अनुग्रहलाई हल्का लिने र पाप बनाउने बहाना बनाउने, अनि अशुद्ध कुरा नछो भनेछ। छोएन भने त फेरि खानै मन लाग्दैन, छोएपछि त परीक्षा आइहाल्छ नि त।
खान मन लाग्दैन,
परमेश्वरको निम्ति अलग गरिएका जुन पुत्रहरू हुन्, जो पवित्र आत्माले अलग गर्नुभएको छ, नाजरीभन्दा बढ्ता गरेर हामी छौँ भने हामी चाहिँ ती कुरालाई छुनु भएन। हामीले केलाई छुनु पर्यो? परमेश्वरको वचनलाई छुनु पर्यो, पवित्र आत्माको नजिक रहनु पर्यो।
सुन्नु जानु। र म तिमीहरूलाई ग्रहण गर्नेछु,
प्रभु यीशुले, परमेश्वरले कहिल्यै पनि खराब कुरालाई ग्रहण गर्नुहुन्न, उहाँले असल कुरालाई ग्रहण गर्नुहुन्छ।
ग्रहण गर्नुहुन्छ।
हामी परमेश्वरको वचनमा पाउँछौँ नि, परमेश्वरको वचनमा हाम्रो शरीर चाहिँ के हो? पवित्र आत्माको मन्दिर हो।
मन्दिर हो,
रक्सीको दोकानमा के पाइन्छ?
रक्सी नै पाइन्छ
पाइन्छ है। अब यो रक्सीको दोकान हो त?
होइन।
होइन, यहाँ रक्सी पाइँदैन। यो चाहिँ परमेश्वरको घर हो। यहाँ परमेश्वर पवित्र आत्मा बास गर्नुहुन्छ। अनि यहाँ चाहिँ रक्सी पाइँदैन, यहाँ चाहिँ नसा लाग्ने कुरा पाइँदैन, यहाँ खैनी सुर्ती चुरोट पाइँदैन, यहाँ चाहिँ केवल के पाइन्छ? परमेश्वर पाइन्छ। यहाँ परमेश्वर हुनुहुन्छ, हामीभित्र परमेश्वर बास गर्नुहुन्छ, हामीभित्र परमेश्वरको वचन हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। यसकारण परमेश्वरले हामीलाई अलग गर्नुभएको छ। मलाई अहिले एउटा उदाहरण दिन मन लाग्यो। जस्तो अब हामीलाई घर किन्न मन लाग्यो त हामी जो पाए त्यही घर लिन्छौँ। यदि पैसा छ भने हामी भन्छौँ यो चाहिँ फ्ल्याट मेरो हो, हामी त्यसलाई अलग गर्छौँ। के गर्छौँ? अलग गर्छौँ। यो फ्ल्याट चाहिँ मेरो, यो कोठा चाहिँ मेरो, त्यसलाई अलग गर्छु, किनभने यहाँ म बस्छु है, यहाँ यो रुम चाहिँ मेरो, यो कोठा चाहिँ मेरो, यहाँ चाहिँ मेरै कुरा हुनुपर्छ। ठिक त्यसै गरी परमेश्वरले हामीलाई आफ्नो घरको रूपमा अलग गर्नुभएको छ।
हामी परमेश्वर,
अब यहाँ चाहिँ परमेश्वरले चाहेको कुरा मात्रै राख्न चाहनुहुन्छ। आमेन।
आमेन।
वाउ।
अनि परमेश्वरले चाहनुहुन्छ भने हामीले पनि परमेश्वरलाई मनपर्ने कुराहरू चाहिँ हामीले राख्नुपर्छ, न कि नसाको कुराहरू है। अनि त्यसपछि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
म तिमीहरूको पिता। उहाँले यो भन्नु भने कि तिमीहरू मेरा दास हुनेछौ, किनभने हामी दास होइन, हामी नोकर होइन, हामी परमेश्वर के हो?
होइन, होइन, पुत्रहरू
पुत्रहरू हो। उहाँले यही भन्नुभएको छ कि यदि तिमीहरू यी यी कुराबाट अलग रह्यो र नाजरीभन्दा बढ्ता भयो भने, तिमीहरूले यो कुरालाई ग्रहण गर्यो, तिमीहरूले त्यही अनुसार चल्यो भने म तिमीहरूका के हुनेछु? पिता हुनेछु।
पिता हुनेछु,
म तिमीहरूको हजुरबा हुनेछु भनेको छैन है, म पिता हुनेछु र तिमीहरू मेरा के हुनेछौ? छोराछोरी हुनेछौ। कसले भन्नुभएको छ? सर्वशक्तिमान परमप्रभुले भन्नुभएको छ।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
वाउ, कति असल कुराहरू।
हामी बुझ्न सक्छौँ कि होइन, हामी पहिलो कुरा चाहिँ त्यो कुराबाट निस्केर आउनु पर्यो, त्यो नसा दिने कुराहरूबाट निस्केर आउनु पर्यो। अनि त्योबाट चाहिँ हामी बिल्कुलै अलग रहनु पर्यो। जब हामी ती अशुद्ध कुराहरूलाई छुँदैनौँ नि, अनि परमेश्वरले चाहिँ हामीलाई पुत्रको रूपमा ग्रहण गर्नुहुन्छ। अनि त्यति मात्रै होइन, उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ अनि हामी उहाँका सन्तानहरू हुनेछौँ।
एकदम। अझै अगाडि बढ्नेछौँ।
हामी त्यसै गरी हेर्नेछौँ एफिसी 5:18 पद, दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो।
कतिजनाले गलत व्याख्या गर्छन्, मात्नु पो नभनेको छ, अलिअलि पिउँदा के हुन्छ भनेर भन्छन् नि कतिजनाले।
लडेर पो हिँड्नु भएन होइन, खाएर शुद्ध भइहाल्छ नि भन्ने कुराहरू गर्छ।
समस्या यहीँबाट सुरु हुन्छ क्या। तपाईँले मात्नुहोस् नमात्नुहोस् है, तर यो कुरा हामीलाई सुहाउँदैन क्या। म चाहिँ मात्दिनँ, अलिअलिमा जान्छु भने दोकानमा एउटा परमेश्वरको छोरालाई दोकानमा रक्सी किन्न जाँदा सुहाउँछ, बोकेर ल्याउँदा सुहाउँछ? ल उसले नमात्ला, घरमा राख्दा सुहाउँछ? सुहाउँदैन त। के थाहा ऊ मात्ला कि नमात्ला होइन। मानव जाति त हो नि त, माटोले भनेको मानिस हो। अलिअलि गर्दै आज एक बिरको दुई बिरको गर्दै के थाहा एक दिनमा उसले एक बोतलै सिद्ध्याउला।
मैले अस्ति पनि उदाहरण दिएको थिएँ होइन, जब हामी दबाईको डोज पुग्दैन अनि डाक्टर साहबलाई भन्छ यो दबाईले मलाई छोएन होइन, अलि डोज बढी भएको दिनुहोस् भन्छ। त्यसरी नै उसको सोचमा के हुन्छ भने मैले एक बिर्को खाएर नलागेको होला, अब म भोलिबाट दुई बिर्को खान्छु, पर्सिबाट तिन बिर्को खान्छु, गर्दा गर्दै उसले चाहिँ के गर्छ, बोतलै रित्याउँछ अनि ऊ मातिन थाल्छन्।
सुहाउँदैन क्या। हाम्रो मुखबाट रक्सी गनाएको, हाम्रो मुखबाट चाहिँ रक्सीको त्यो दुर्गन्ध होइन, दुर्गन्ध होइन, तर वचनको सुगन्ध आउनुपर्छ।
हो, सुगन्ध चाहिँ हामीमा आउनुपर्छ,
त्यसले गर्दा तपाईँ मातिनुहोस् या नमातिनुहोस्, तर म के सल्लाह दिन चाहन्छु भने परमेश्वरको निम्ति हामी अलग गरिएका छौँ भने, नाजिरीभन्दा अलग भएका छौँ भने हामी चाहिँ रक्सीबाट चाहिँ अलग रहनु पर्यो, नसाबाट अलग रहनु पर्यो।
पर्छ पर्छ।
मातिनु भएन, मातिने कुरा चाहिँ परे छुनु पनि भएन क्या। ए नमातिनु भनेको छ, अरे मातिन नछुनुहोस्, नसमात नचाख न, फेरि भन्छु, नसमात नचाख नछौ।
नछौ, नचाख नछौ,
अझै अगाडि, कारण त्यो विलासिता, अर्थात् यसले फाइदा गर्दैन।
विलासिता
जो व्यक्ति रक्सीमा रमाउँछ नि, नसा कुरामा रमाउँछ नि, उसको समशक्ति के हुन्छ?
मन्द हुन्छ।
बन्द हुन्छ। उसले अझै हामी न्युजमा सुनिरहेका हुन्छ, रक्सीको सुरमा चाहिँ छोराले के अरे छोरा के अरे बाउले छोरीलाई बलात्कार गरेको कुराहरू, थुप्रै नसामा लागेका व्यक्तिहरूलाई थुप्रै भ्याविचारको कुराले एट्याक गर्छ है।
एकदमै हो,
उसले यो पनि थाहा हुँदैन म के बोल्दैछु, बुद्धि भ्रष्ट हुन्छ,
के गर्दैछु केही थाहा हुँदैन।
बुद्धि भ्रष्ट हुन्छ, समशक्ति बन्द हुन्छ, उसले आफ्नो मान्छे चिन्न छोड्छ, ऊ भ्याविचारमा जान सक्छ, थुप्रै कुराहरू हुन्छ। अनि उसलाई हेर्नेले पनि के भन्छन्, हेर एउटा विश्वासले, हेर परमेश्वरको सन्तानले, हेर यीशुलाई विश्वास गर्नेले के खाँदैछ, रक्सी खाएर हिँडिरहेको छ।
रक्सी खाने
तर केले भरिपूर्ण हो भनेछ?
पवित्र आत्माले भरिपूर्ण हो,
किन पवित्रले भरिपूर्ण हुने भन्दाखेरि, किन भन्दाखेरि हामी परमेश्वर निम्ति अलग गरिएका हौँ।
अलग गरेका हौँ,
त हामी वचनद्वारा यही भन्न चाहन्छौँ, कहिले पनि परमेश्वरको वचनले तपाईँलाई मलाई चाहिँ रक्सी पिउनको लागि प्रेरणा दिनुहुन्न है, कहिले पनि दिनुहुन्न।
दिँदैन,
याद गर्नुपर्ने कुरा है, कहिले पनि दिनुहुन्न। अनि कतिजनाले गलत परमेश्वरको वचनलाई गलत व्याख्या नगरौँ क्या। तपाईँले यदि परमेश्वरको वचनमा दागमत शब्द भेटाउनु भयो भने अब तपाईँलाई रक्सी पिउनुपर्छ भने त्यो सोच नराखौँ, त्यसलाई आत्मिक अर्थ लगाऊ।
लग
अनि अर्को कुरा के बुझौँ भन्दाखेरि परमेश्वरको निम्ति नाजिरी रूपमा अलग हुने काम चाहिँ सिद्धिएको छैन।
छैन,
किन भन्दाखेरि नयाँ करारमा हामी नाजिरी भन्दा पनि बढ्ता छौँ।
बढ्ता छौँ,
र हामीले गन्तीको 6:2-4 हामीले पायौँ कि जसले आफूलाई परमेश्वरको निम्ति अलग गर्छ भने नसाबाट
हुनुपर्छ।
अलग हुनुपर्छ होइन। जसले आफूलाई परमेश्वरको निम्ति अलग गर्छ भने नसाबाट अलग हुनुपर्छ।
हुनुपर्छ,
त्यसै भए नयाँ करारमा त जो परमेश्वरको निम्ति अलग भएको छ ऊ चाहिँ नसाबाट अलग हुनु हुँदैन भनेको होइन त, अझै बढ्ता भनेको छ।
होइन
जस्तो कि पुरानो करारमा हामी पाउँछौँ तैँले व्यभिचार नगर्नु, तर नयाँ करारमा पाउँछ यदि कुनै स्त्रीलाई काम वासनाको दृष्टिले हेर्छ भने उसले व्यभिचार गरिसकेको हुन्छ है।
न हुन्छ।
अनुग्रहले चाहिँ तपाईँलाई मलाई पापबाट टाढा राख्छ। त प्लिज तपाईँले वचनलाई हामीले सीमित नराखौँ है। मलाई यो एकदमै भयो। अब पुरानो करारमा यदि कोही परमेश्वरको निम्ति नाजिरी रूपमा अलग भएको छ भने ऊ केबाट अलग हुनु पर्यो? नसाबाट।
नसाको कुराहरूबाट
त्यसो भए नयाँ करारमा त नाजिरीभन्दा बढ्ता छौँ। ए अब माया तिमी नाजिरीभन्दा बढ्ता छौ, तिमी परमेश्वरको निम्ति अलग हौ, तर नसाबाट अलग रहनु पर्दैन परमेश्वरको वचनले भन्नुहुन्छ? भन्नु त।
भनौँ
परमेश्वरको वचनले चेतावनी दिएको छ कि हामी चाहिँ नसाबाट अलग रहनुपर्छ, नसाबाट अलग रहनुपर्छ।
अलग रहनुपर्छ
त आजको वचनद्वारा यही भन्न चाहन्छु, हामी ख्रीष्टमा नाजिरीभन्दा बढ्ता छौँ भने हामी बियर, विस्की, रम, स्याम्पेन, यो नसा लाग्ने कुरा, खैनी, सुर्ती चुरोटबाट अलग रहनु पर्यो।
पर्छ।
के भन्नु छ?
अनि भन्छ नि, हामीले अघि नै हेऱ्यौँ पुरानो करारमा चाहिँ हामी चाहिँ आफ्नो इच्छाले अलग गरेको, तर परमेश्वरले हामीलाई नयाँ करारमा चाहिँ होइन, परमेश्वरले चाहिँ हामीलाई गर्भबाट नै अलग गर्नुभएको छ।
आफ्नै
त्यसै कारण हामी चाहिँ झन् बढ्ता गरी चाहिँ उहाँमा समर्पितको जीवन जिउनुपर्छ। उहाँमा चाहिँ पवित्र आत्माले भरिपूर्ण हुने, वचनले भरिपूर्ण हुने काम कुरा चाहिँ आज हामीले गर्नुपर्छ।
उहाँले आफ्नो इच्छाले हामीलाई अलग गर्नुभयो होइन, नाजिरीभन्दा बढ्ता।
हो, एकदमै
अनि हामीले पढ्यो पुरानो करारमा चाहिँ नाजिरी परमेश्वरको निम्ति अलग हुनुको लागि नाजिरी केही दिन आफ्नो इच्छा जति दिनसम्म हुन्छ, तर नयाँ करारमा चाहिँ हामी जन्मदेखि लिएर होइन, जन्मदेखि पनि नभनौँ, परमेश्वरले पहिल्यैदेखि नै होइन, हामी गर्भमा आउनुभन्दादेखि लिएर हामी शरीरमा रहँदछौँ, आत्मामा रहँदछौँ, हामी सधैँभरि जीवनभरि अनन्तसम्मको लागि उहाँको निम्ति अलग गरिएका छौँ।
अलग गरेको छ। अनि उहाँले भन्नुभयो नि कतिपय परमेश्वरको छोराछोरीहरूले चाहिँ दाखमतको कुरा आउने बित्तिकै रक्सी खाऊ भन्ने होइन, अब यो दाखमतको कुराहरू छ भन्ने कुराहरू गर्छ नि, भन्छ नि संसारमा हामी भन्छ नि पढेर भन्दा पढेर चाहिँ हामीले शिक्षा लिनुपर्छ होइन। हामीले चाहिँ आफूलाई पढेर मात्रै शिक्षा लिने होइन, हामीले पढेर पनि हामीले चाहिँ त्यो कुराहरूलाई आत्मिक अर्थको रूपमा हामीले पढेर चाहिँ हामीले शिक्षा लिनुपर्छ कि परमेश्वरलाई चाहिँ यो कुराबाट चाहिँ अलग गरेको चाहिँ मनपर्छ। हामी त्यो कुराबाट चाहिँ हामी अलग भएको चाहिँ परमेश्वरलाई मनपर्छ, किनभने उहाँले चाहिँ हामीलाई उहाँको कामको निम्ति चाहिँ अलग गर्नुभएको छ। हामीलाई त्यो नसामा फस्नको लागि उहाँले अलग गर्नुभएको होइन।
किनभने रक्सी पिउनेहरू त संसारमा थुप्रै जमात भेटिन्छ, थुप्रै जमातहरू भेटिन्छ कि। ठिक, तिमीले राम्रो इक्जाम्पल दियो कि रक्सी पिउनको लागि परमेश्वरले अलग गर्नुभएको त।
एकदमै होइन
यहाँ अहिले हेर्नु त रक्सी पिउने मान्छेहरू भटाभट भट्टीमा जति भेटिन्छ, तर उहाँले किन अलग गर्नुभयो? ताकि हामी नसाबाट अलग रहौँ, खराबबाट अलग रहौँ र उहाँको महिमाको लागि हामी प्रयोग हुन सकौँ है।
सकौँ। अनि हामीले अघि प्रेरितमा पनि हामी हेऱ्यौँ नि, जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु,
वा अब त के रक्सी पिउनको लागि बोलाउनु भएको?
एकदमै होइन, त्यो एकदमै गलत,
ए मेरो छोरा, ल तिम्रो एउटा काम छ, ल चुरोट पिऊ। ए मेरो छोरा, मोलेर खैनी खाऊ, बियर रक्सी खाऊ, यो तिम्रो काम हो होइन नि त।
एकदमै गलत।
यस्तो काम त, यो नष्ट हुने काम त संसारमा मान्छेले जति गरिरहेको छ, तर विशेष कामको लागि अलग गर्नुभएको छ नाजिरीभन्दा बढ्ताको रूपमा।
परमेश्वरले हामीलाई त्योबाट चाहिँ छुट्टै परमेश्वरको महिमाको कार्य गर्नुको लागि चाहिँ उहाँले हामीलाई अलग गर्नुभएको छ। त्यसै कारण हामी त्यो कुराहरूमा नफसौँ, त्यो कुराहरूबाट हामी बिल्कुलै अलग रहौँ र परमेश्वरको निम्ति एउटा नाजिरी भन्दा पनि बढ्ता गरेर भनौँ न, बढ्ता भएर चाहिँ हामी अलग रहेर परमेश्वरमा जीवनयापन गरौँ अनि परमेश्वरको पवित्र आत्माले अनि वचनले भरिपूर्ण हौँ।
बढ्ता वचन, त्यही भएर परमेश्वरको वचन पढ्दाखेरि हामीले शरीर भन्दा पनि पवित्र आत्माद्वारा पढ्नुपर्छ। किनभने तपाईँ शरीरमा पढ्नु भने दागमत भेटाएर घट घट रक्सी पिउन सुरु गर्नुहुन्छ, तर पवित्र आत्माद्वारा हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ। किन भन्दा परमेश्वरले शरीरको कुरा होइन, आत्माको कुरा गर्नुहुन्छ।
अनि अन्तमा हामी यही भन्न चाहन्छौँ कि हाम्रो मुखबाट दुर्गन्ध होइन, तर परमेश्वरको वचनको सुगन्ध फैलिनुपर्छ।
रक्सीको, खैनीको, सुर्तीको, चुरोटको, तर वचन र आत्माको सुगन्ध।
दुर्गन्ध होइन, तर वचन र पवित्र आत्माको सुगन्ध चाहिँ फैलिनुपर्छ।
परमेश्वर तपाईँलाई आशिष र अनुग्रह गर्नुभएको होस्। जय मसीह, सालोम।
सालोम।